हेर्ने कथा सबैले हेरे, मन खोलेर सबैले रुए पनि। प्रकाश माइला त फर्किए, अब राई माइला कहिले घर फर्केलान् भन्ने सबैको प्रश्न। अर्को कुरा, हेर्ने कथा बनाउनेहरू कता हराए? विद्या चापागाई र कमल कुमार, उहाँहरूले पैसा किन उठाउनु भएन भनेर धेरै मान्छेहरूले गुनासो गरिरहेका छन्। तर विद्या चापागाईले एक वर्ष अगाडि हिमालय मिडिया मेलामा स्पष्टीकरण दिएकी छन्।
पैसा उठाउने त्यो काम हाम्रो होइन, कसैलाई सहयोग गर्ने मनबाट गर्न मन लाग्छ, व्यक्तिगत हिसाबले, ह्युमन भएको हिसाबले, ह्युमन फिलिङ सबैलाई हुन्छ, अप्ठ्यारो लागेको बेलामा गर्ने त्यो आफ्नो काम हो, हामी गर्छौँ। र त्यो चाहिँ के हुन्छ भने एउटा हातले दिएको अर्को हातले पनि थाहा नपाओस् भन्छ होइन, त्यो भन्नु जरुरी छैन, त्यो आफ्नो मनबाट गरिएको कामहरू हुन्छ। तर त्योभन्दा बाहेक हामी आफ्नो धर्म नाघेर काम गर्दैनौँ, पैसा उठाउँदैनौँ, मान्छेसँग हामी यस्तो गर्नुहोस् पनि भन्दैनौँ, किनभने त्यो चाहिँ हामीलाई हाम्रा पात्रहरूमाथि अन्याय हो, अपराध हो जस्तो लाग्छ। उनीहरू त कर्ममा विश्वास गर्ने मान्छे हुन् नि, केही न केही उनीहरू गरिराखेका छन्, उनीहरू आफ्नो जिन्दगीसँग खुसी छन्। हामीले दुई चार पैसा दिएर ती मान्छेहरूलाई अपमान गर्ने त मलाई त त्यस्तो अपमान गर्नु ठिक जस्तो लाग्दैन। तर सहयोग गर्ने मन हुने मान्छेहरूले सहयोग गर्न चाहन्छन् भनेदेखि चाहिँ उनीहरूसँग हामी एकअर्कासँग जोडाइदिन्छौँ, हामी बिचमा कहीँ पनि पर्दैन।